मेरो हो।
ओके, ऊ मेरो अरे।
सुन, एउटा कुरा म तिमीलाई भन्छु,
भनौँ न।
कहिलेबाट मेरो?
राम्रोसँग सुन। के सुन भन्दाखेरि ऊ मेरो हुनेवाला बच्चाको आमा।
कहिलेबाट? ल
अनि रोक न, उसँग बोल्दैछु,
पागल भएको हो।
सुन न, सुन न एकछिन, मलाई सुन्ने मन लाग्यो क्या।
रोक
यसको कुरा सुने तिमी पागल हुन्छ न।
रोक
भन्नु भन्नु
त्यही भनेर।
सलिना,
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 23 को पनि पार्ट 2 है। पार्ट 1 मा चाहिँ के भएको थियो भने मिस्टर ब्राउन भन्ने नयाँ केटा आएको थियो र सलिनासँग सेटिङ पनि भइसक्यो, मतलब इन्गेजमेन्ट बिहे मतलब के के हुनुपर्ने हो भइसक्यो। अब शिवराजे यहाँ हेर्नु पागल, मतलब सलिना मेरो बुढी हो त नछु मेरो बुढीसँग नबोल भन्दै न्यु खोज्न पो आइरहेको थियो है। ठ्याक्क अब जबरजस्ती आइरहेको थियो। त्यसमाथि सलिना र त्यो मिस्टर ब्राउन भएको रुममा चाहिँ जबरजस्ती छिरेको छ शिवराजे। शिवराजेको पारा फेरि अलिकति ग्याङ्स्टर ग्याङ्स्टर छ, हेर्नुहोस् मान्छे कुट्ला कुट्ला जस्तो छ। मेरो बुढी हो हिरो बन्ने होइन भनेर मिस्टर ब्राउनको मुखमै भनिदिएको छ। अब बुढी चाहिँ कसरी भयो भन्न मिल्दैन हामीले, किनभने त्यो मात्रै पछि लागेको। सलिनाले कहिले पनि मन पराएर हस् अथवा ल भन्ने खालको कुरै गरेकी छैन, सधैँ साथी मात्रै मानेकी छ। त्यस्तो गर्दा गर्दै पनि शिवराजे अब किन त्यस्तो पछि लागेको मलाई थाहा छैन, तर अलिक पागल पागल लाग्यो मलाई यो शिवराजे। अब आज के गर्छ यो मिस्टर ब्राउनलाई थर्काउनलाई रुमभित्र छिरेको छ, सलिना भएकै रुमभित्र छिरेको छ। के कसो भनेर थर्काउँछ भनेर थाहा पाउनलाई चाहिँ आजको भिडियो हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
ऊ मेरो हो।
ओके, ऊ मेरो अरे।
सुन, एउटा कुरा म तिमीलाई भन्छु,
भनौँ न।
कहिलेबाट मेरो?
राम्रोसँग सुन। के सुन भन्दाखेरि ऊ मेरो हुनेवाला बच्चाको आमा।
कहिलेबाट? ल
अनि रोक न, उसँग बोल्दैछु,
पागल भएको हो।
सुन न, सुन न एकछिन, मलाई सुन्ने मन लाग्यो क्या।
रोक
यसको कुरा सुने तिमी पागल हुन्छ न।
रोक
भन्नु भन्नु
त्यही भनेर।
सलिना, उसले मलाई पागल गराइसक्यो।
ल भन।
भन्न देऊ न, मलाई पनि जान्नु, म यसो सुन्ने मन लाग्यो।
उता नढल्किएन, कता ढल्किएर बसेको उता?
ल ल ल,
तिमीलाई के भयो, के रिस्नु
भन्न देऊ,
ऊ त ढल्किन नि नदिरहेछ यार, हातपात गरिरहेछ यार। यो त साँच्ची यस्तो गर्न मिल्दैन नि यार शिवराज, तिमी त अलिकति क्र्याक रहेछौ त केटीको मामलामा। इन्जिनियर भनेको मान्छे, इलेक्ट्रिकल इन्जिनियर भनेको मान्छे आफ्नै दिमागमा एकचोटि इलेक्ट्रिक सक लगाउनु पर्ने देखेँ है मैले चाहिँ। कहाँ यसरी हुन्छ त नि केटीको इच्छा बिना जबरजस्ती गर्न पाइन्छ?
न, म यता ल ल छोड
तिमी त कतै पनि उ गर्दिन।
भन्नु भन्नु, म सुनिरहेको छु।
कस्तो राम्रो देखिरहेको छ।
नगर्न, मलाई नछु, मलाई नछु, मलाई नछु, नछु, पुरै नछु,
ओ चाचा आज फेरि रिसले फायर भए,
के भयो जतिखेर पनि रिसाएको रिसाएकै
नछु।
साली आइपुग्यो साली।
रिसाएको रिसाएकै।
के भयो के भयो के भयो?
तिनीहरू आएर यो
ल
नझर्ने नि अनि
के भयो त?
त्यो सेलिनाले रिस उठाइदिएछ कि,
किन रिसाउनु भयो?
के भएछ आज चाचालाई?
सेलिनाले रिस उठाइदिएछ कि।
हिजोदेखि सन्केको सन्केको सन्केको।
के गर्यो फेरि त्यसले?
उसले पकाइरहेको थियो अरे, एउटा कुचो हल्लाउँदै आएर अनि सानो देखाएर गइसक्यो क्या, त्यो पकाइ
ए उसले खाना पकाएर बेला सलिना कुचो लाउन आइछ, अनि यसो बडाले जस्तो गरेर सब काम मैले गर्छु, तिमीहरूले के गरेको छ भन्ने होला। त्यो अलिकति चोथाले चाहिँ बोलिरहन्छ। सलिनाको रिस अघिदेखि सबलाई पकाएर बसिरहेको छ यो भातलुङ्गे चाचाले।
बाँकी रहेछ नि त अहिले। अनि मेरो बेबीलाई यो सब साथ पकाइदेऊ ल, आइटम
त्यस्तो भयो कुरा।
कस्तो हल्ला गरेको आम्मामा।
बनाइदेऊ ल भन्दै थियो कि।
डक्टर कहाँ गयो?
किन?
त्यो तकियालाई त्यो कपाल रोपर।
कहाँ त्यस्तो डक्टर हो त? किन रिस उठ्यो? भयो कुल दाइ, अहिलेसम्म यस्तो ठुलो आवाज गरेर सुने छैन है मैले त अहिले।
त्यही भने त्यसरी थाहा छ यार,
सबै कुराको एउटा लिमिटेसन हुन्छ क्या।
भयो नि त।
ए बाबा, आज आएर यस्तो ठिक लाग्न छोड्यो नि फेरि तिमी मलाई याद राख।
के खालको केटा हो यार यो।
रोक तिमी यहाँ सुन सुन सुन, मेरो कुरा सुन।
हेर मिस्टर, अब यसो हो होइन, म सुनिरहेको, भन्नु भन्नु,
आजको एक दुई छिन भएन केटीसँग ल्याप्पै भनेपछि अगाडि कति केटीसँग ल्याप्पै भयो होला।
ले आफै।
हेर त यहाँ तिमीसँग यस्तो भइरहेछ। अनि ऊ मेरो हो, मेरो भइरहन्छ, अरू कुरा थाहा छैन मलाई। त्यही भएर लप्पन छप्पन ट्याक्कन टुकुन ट्याक्कन टुकुन गर्ने
अनि यो त सलिनाले त काहीँ नभएर अनि आफ्नै एक्स बोयफ्रेन्डलाई चाहिँ यहाँनिर बोयफ्रेन्ड बनाएर छिराई भन्ने हल्ला आएको छ त बजारमा। मेरो त कमेन्टभरि त्यही छ त हिजोको भिडियोमा। के यो सत्य हो सलिना? के आफ्नो बोयफ्रेन्ड उठाएर, एक्स बोयफ्रेन्ड उठाएर यहाँनिर नाटक गराएर छिराएको त होइन नि लभ गर्नलाई, कोही पनि मन नपरेर? त्यस्तो त नहुनुपर्ने हो होइन, डिरेक्टर सरले जसलाई पाए त्यसलाई त हाल्दैनन्। तर कुरा के हो सलिने, कुरा क्लियर गर्नु पर्यो म्यासला। मेरो त कमेन्टभरि त्यस्तो त्यस्तै कमेन्ट आएको छ त भर।
होइन उसँग,
अनि भन्दै गर्नुहोस् न।
बुझ्यौ नि?
भन न तिमी के होइन,
के रमाइलो लागिरहेको छ क्या
होइन यसो साथी है, मैले चाहिँ गपन सपन केही गरेको छैन है।
भन।
अब उसैले मलाई मन पराउँछ भने मैले के गर्ने, उसैले मन पराउँछ भने मैले के गर्ने?
हो, गुड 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 भाइ, गुड भाइ।
तिमी कस्तो उसैले भने हामी दुईजनाले एकअर्कालाई मन पराउँछौँ भने के भयो त्यसपछि तिमी किन
अनि अब हामी दुई अब एक अर्काले मन पराउँछ भने सकिगयो नि भने।
त्यो त आएको 2 मिनट भएको छैन, कसरी एकअर्कालाई मन पराउँछ क्या यिनीहरूले?
के भन्छ?
कि पहिले भेटेको हुनुपर्छ? हुन त कुरा त खोलेका छन् यिनीहरूले, एउटै घर एउटै ठाउँ एउटै टोल बस्ने मान्छे हुन् रे होइन, अनि चिनेका त हुन् यिनीहरूले पक्कै पक्कै पनि। यहाँ एक्टिङ भयो भन्ने हिसाबको दोष चाहिँ बजारमा सर्वत्र उपलब्ध भइसकेको छ सलिनाजी। के हो कुरा?
नत्र केटा पनि आएको 2 मिनट भएन हामी त लभ परिसक्यो भनेर कसरी भन्न सक्छ? आजै त आएको हो यो केटा। कुरा के हो क्लियर गरिदिनु पर्यो।
मैले जबरजस्ती गरेको छैन है साथी, हेर
दुईजनाले मन पराएको थियो अरे।
हामीले एकअर्कालाई बुझिरहेको हो के, राम्रो लाग्यो।
मैले म उसलाई मन परायो, उसले पनि मन परायो सकिएको हो नि अब होइन। त्यसमा म जबरजस्ती
तर
फर्स्टमा एड्रेस
विवादमा आएको होइन होइन।
पहिलेदेखि मन पराएको हुनसक्छ टोलमा देखेको केटीलाई।
थाहा छ नि तिमीलाई? तिमीलाई मैले पुरै, तिमीलाई मैले तिम्रो क्वेसनको एन्सर।
म झुन्डिदिन्छु, भर्खरै यहाँ झुन्डिदिन्छु म यहाँ झुन्डिदिन्छु।
ए
हेर फेरि हाम फालिदिन्छु म नारायणीमा, होइन यहाँ बागमतीमा पौडी खेल्न।
त्यो मान्छे आयो
पागल हो
बागमतीमा हामफाल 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 लुतो लाएर मर्छस्। हामफाल।
कि यो आएको दिनदेखि पागल भइसकेको छ भने।
कहाँ पछाडि लाग्यो त अनि।
कहाँबाट हो र पछाडि लाग्ने? अगाडिबाट पछाडि लागिरहेको छु, पछाडिबाट पछाडि लागेन म।
छ्या अति के तिमीले लास्टै गर्ने रहेछ, मैले यतिसम्म पनि सोचेको थिएन।
अनि के आएको एक दुई भयो होइन तिमीलाई हुन्छ।
ए साथी हेर, मलाई थाहा पनि थिएन, सुन सुन मलाई सुन न, मलाई त थाहा थिएन नि त यार, मैले उसको एक्स छ ऊ छ भने उसले पनि भनेको छैन।
यो मान्छेले के के भन्थ्यो, तिमी सबै दुई जिब्रे रहेछौ। त्यसो भए
कसले भने एक्स मेरो छ भने त्यहाँ जसलाई नि
ल छ अहिले पनि भनेको छैन।
उसको त बाहिर पनि 10वटा छ, याद
सोद्धा हुन्छ क्या।
सुन न, होइन
राख।
जे भन्दा नि भयो।
उसले छैन भन्छ, म कसरी बताउँ, मैले देखेको छैन नि। अहिले तपाईँ
अनि
आँखाले देख्नु पर्यो।
आउनु
यत्रो केटीमा उहीसँग पछि लाउनु पर्यो।
ल ल अहिले तिमी आयो, ल मैले मानेँ, ल ल तिमी एक्स हो होइन, उसले होइन भन्दैछ, अहिले कसको भने मान्ने ल भन्नु त यार।
अनि उसलाई उही मन पर्यो, मै मन पर्यो, तिमीलाई मै मन पर्यो है, उसलाई मै मन पर्यो, सबै केटी थियो, उसलाई मै मन पर्यो। के गर्छौ, के गर्छौ तिमी, के गर्न सक्छौ
त्यही त के गर्छु अब, गर्ने के हो?
मन पर्न त पाइदियो उसले, तर तिमीले आँखा लाउनु भएन।
तिमी, के गर्न सक्छौ, के गर्न म लाउँछु, के गर्छौ? म तिमीलाई पहिला पनि वार्निङ दिएको, अहिले पनि वार्निङ दिन्छु के।
केटी आफै यार मन पराउँदैन भन्दा त बुझ्नु न यार,
ए कस्तो इरिटेट पारिसक्यो तिमीले।
त्यही कस्तो खालको लिसो रहेछ यो केटा यार।
मैले त जबरजस्ती यार तपाईँ घरबाट तानेर थोरै ल्यायो यार, उसले मन परायो,
केटीले मन पराएपछि जेसुकै होस् न, एक्स बोयफ्रेन्ड होस् नहोस्, भित्र आयो लभ पऱ्यो भइगयो। यहाँ पहिल्यै बिहे गरेर सँगै बसेकाहरू त नयाँ कपाल बनाएर आएका छन्। सलिनाले टोलको केटा ल्याउँदा के भयो त, ल्याइनै भने पनि के गलत गरी? आफूले मायामा हरेक चिज जायज छ। शिवराजीसँग पट्टिनुभन्दा त आफ्नो लागि सेटिङ गराएर एउटा केटी लिएर आइने, जे गरी ठिक गरी म्यासला। हिजो खाएको भाइ मसला अझै सिद्धा खाइला खाँदैछु। ए म त थाल चाहिँ साह्रै राम्रो लाग्यो।
मैले मन पराएँ आफै बुझ्नु।
मलाई यो सलिनाले के के गर्यो, कहिले हँसायो कहिले रुवायो, सलिनाले मलाई
बुढी त
के के गरायो,
टक्कु देखायो।
अब यसो गरौँ नि त साथी, जाउँ।
टक्कु देखायो,
अब मलाई नि थाहा थिएन होइन, अब मलाई नि धोका भएको हो जस्तो लाग्यो।
लागिरहेछ, विचार गर हेर साथी।
अनि साँच्ची अब उसले भनेअनुसार मेरो गर्लफ्रेन्ड के अरे मेरो बोयफ्रेन्ड छैन भन्छ होइन।
ए कसको कुरा सुनिरह, यसको यो पागल हो यो,
होइन
होइन हेर, ऊ
तिमी यसको कुरा
यसो
पागल हो,
सुनिरहेको।
गरौँ, हेर हेर यसो गरौँ, तिम्रो म दुइटै जाउँ,
पागलको पागल प्रेमी हो म। ल एकचोटि तिमीलाई म एकान्तमा गएर गफ गर्छु।
सरलाई
एक बोतल भोड्का खाउँ, आफै कुरा निस्किन्छ खाएपछि लिँदैन
म अल्कोहल जन्ने कुराहरू म लिँदिनँ।
चटक हो, पायो
हो।
के चटको के पायो भने
भने चार, पायो भने ल लु भयो, ल ल ल तिम्रो त्यो सोझो बनानी यस्तो नदेखाउ ल मलाई।
एउटा कुरा ल भन, दुईजनाको तिमी दुईजनाको कहिलेदेखि हो त भेट भएको, कहिलेदेखि हो सबै भन नि त।
के छ? ए बाबा यो यहीँ हाउस राउन्डमै आएको
ए
भेट यहीँ हाउसमा भएको।
अस्ति भर्खरै हो के, यसले बुझ्न पाएको छैन। यसले पनि मलाई तपाईँ जस्तै नै यसले मलाई चुज गर्यो, जस्तै तपाईँले मलाई चारजना केटीमा मलाई चुज गर्नुभयो नि, हामी सँगै हो, एउटै टोलै एउटै हो पागल।
हामी त बच्चादेखि सँगै हो क्या हुर्केको यार, सोधिहाल न, घरै एकै ठाउँमा हो क्या।
अनि कोइन्सिडेन्स यहाँ पनि हाम्रो अचानक आएको, उसले फेरि मलाई देखेर
अन्त नि
मैले देख्ने बित्तिकै चिनिहालेँ नि, मेरो त
आएको, उसले मलाई देखेर
यो सलिनालाई देखेर आएको नि हुनसक्छ यो केटा, किनकि बच्चादेखि मनपर्ने, अब जान्छु सलिनालाई पट्याउँछु, सिङ्गल पनि छे, बिहे नि गर्छु भनेर आएको नि हुनसक्छ नि केटा आफै।
बच्चादेखि
किन सलिनाले ल्याइ ल्याइ भनेर दोष लगाइरहेको तपाईँहरूले? ल ल्याइने भने पनि ल्याओस् न, बोयफ्रेन्ड ल्याइ यार, बुढै त ल्याएको छैन नि यार। बोयफ्रेन्ड हो बिहे गरौँ न यहाँ लभ परेर, लभ चाहिँ गरौँ भन्ने कुरा हो के।
साथी हो क्या।
मान्छे तिमी आफै भन न, यो बच्चादेखिको माया कस्तो होला ल? तिमी
तर मलाई पनि शङ्का चाहिँ लाग्यो है,
अब त्यस्तो अब मलाई त थाहै छैन यार,
भगवान्ले जुराएको
ल्याक्कै हुनुपर्छ यो सलिनाले,
तिमी सुन,
रहेछ नि, यत्रो
ल्याक्कै।
याद राख, तिमी बच्चादेखिको माया पहिलेदेखि भएको भए अनि तिमी पनि यहाँ आएर भेट्यौ नि, ऊ पनि यहाँ आएर भेट्ने, ऊ पनि यहाँ केटी खोज्न आउने, तिमी पनि यहाँ केटा खोज्न आउने।
वर्ष 10 वर्ष 11 वर्ष ग्याप गर्छ हो।
के
कोइन्सिडेन्ट भयो त।
भगवान्ले हाम्रो लागि जुराएको रहेछ, किनभने 10 वर्ष होइन चाहे 20 वर्ष भए पनि उसको र मेरो हुनु रहेछ क्या। यति बुझ तिमी, यो खोपडीमा छ नि, खोपडीमा राख बाबु राख। अब तिमीलाई म कति सम्झाउँ, म नराम्रो बोल्ने मान्छे होइन के, मलाई त्यो नराम्रो बोल्न नबाध्य नबनाऊ प्लिज।
ल हेर न, यस्तो भन्दा
हेर
तिम्रो लागि मेरो,
होइन सुन,
साथी अब हेर होइन,
उसको लागि मेरो मनमा साथीको फिलिङ छ, तर त्योभन्दा
यस्तो भन्दा नि उसले सुन, उसले यस्तो भन्दा पनि मलाई कस्तो माया लागेर त्यसले यहाँ यहाँ यसरी छोयो नि, आहा कस्तो आनन्द आयो कि मलाई।
म यता सुन्छु ल, के गर्छु।
पागलै रहेछ यार यो।
म त के को हल्ला रहेछ सातो उड्यो हौ।
होइन क्या, जहिले जहिले कहिले खाना बनाउँदैन क्या यिनीहरू। अनि खाने
कामै
त्यता त भ्याकुते चाचा आज बाघ भएर निस्क्या फेरि।
बेलामा चाहिँ अघि झ्यापेको बुढी बिहानै उज्यालो नभइकन दाल र भात लिएर गइरहेको थियो। बाङ्गीले त्यतिखेर भर्खर पकाइ मात्रै सकेको रहेछ क्या।
ल No worries, no worries.
खानु चाहिँ आइपुगिहाल्छ क्या हत्ता न पत्ता। अनि यहाँ आएर फेरि किची किची गऱ्यो क्या, मेरो बेबीलाई यस्तो बनाइदियो उस्तो बनाइदियो भन्दै थियो त्यसलाई।
ए त्यो आफ्नो बेबीलाई आफै बनाउने पनि।
बना भन्न आएको त्यसलाई।
तर के परे बहिनीको अगाडि
त्यसरी नबोल न यार,
त्यही भने,
त्यो नयाँ मान्छे भएर मात्रै म चुप लागेर बसेको, नत्र जानेको थिएँ मैले।
भयो कि भयो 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 त।
ठिक्क हुन्छ।
के के नभएछ भनेर सबै
म बनाउँछु नि त, छोड म्याग्नी यसपछि।
म गर्छु आफै, तिमी हल्ला नगर।
होइन मसलाहरू म पकाउँछु नि त, मलाई सन्चो नभएर मात्रै हो क्या, नत्र म आफै
गरिदिन्छु म आफै, म आफै गर्छु, म आफै गर्छु। जाऊ तिमीहरू दुईजना बाहिर जाऊ,
यहाँ हामी जान्छ कि हामी जान्छ नरिसाउने।
छोड्दै छोड्दै जाऊ।
जाऊ बाहिर तिमीहरू दुवैजना।
यिनीहरूले गाली खान्छस् क्या जत्तामै।
कस्तो रिसाएको त अहिलेसम्म यस्तो रिसा देखेको थिएन।
यता छैन हुन्छ।
त्यही भनेको, यस्तो यस्तो रिस
फेरि नागिन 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 10 दिन चाहिँ आउँदा फेरि 20 वाला हो नि त।
के भएको के यस्तो? तिमी नगर कि तिमी एकदम चुप छौ।
हेर मैले चिनेको उसलाई चाहिँ हामी बच्चादेखि 9 10मा पढ्दाखेरिदेखि घरैको ठाउँ हो होइन, हामी पहिल्यैदेखि चिन्ने मान्छे हो होइन, पहिले सँगै पढेको, एउटै कलेजमा पढेको।
हामी सँगै पढ्ने हो यार, पागल जस्तो। भगवान्ले जुराएको
म त्यहाँदेखि चिन्थेँ क्या। अब तपाईँको 2 हप्ता कति हप्ता जति भयो होइन चिन्नुभयो। अब मलाई चाहिँ उसले कहिले मेरो बोयफ्रेन्ड थियो भनेन हो।
एक हप्ता मात्रै भएछ यार।
तिमीहरू कहाँ भेट भयो, के के गर्यो,
ए अब कस्तो लपऱ्यो यार तिमी यार, अरू केटी हेर न,
वान साइडेड हो, म पनि होइन के।
ल भन त के गर्यो?
अरू केटी हेर न यार,
ट्याक्कर टुक्कर फाक्कर फुक्कर नि गरिसक्यो, के गरे छैन नि?
के गरेको छैन, के गरेको छैन, छैन नि।
शुद्ध छ नि?
म अब बिहे भएको छैन त्यस्तो कुरा गर्ने हो नि यार,
हो, अब विशुद्ध नगराउनु त तिमीले।
तिमीलाई
के
कस्तो विशुद्ध
मलाई होइन, विशुद्ध विशुद्ध भनेर नराम्रो शब्द ननिकाल है।
भएको लिसो रहेछ यो शिवराजे।
नभन न यार। ए
मलाई नराम्रो यस्तो शब्द मलाई मन पनि पर्दैन। म त्यस्तो खालको केटी पनि होइन, थाहा होला तिमीलाई र उसलाई पनि थाहा छ, बुझ्यौ कि नै?
त्यो मेरै आँखा अगाडि हामी सँगै पढेको, सँगै औकात भएको यार, मैले यार
मलाई यस्तो मन पनि पर्दैन, म त्यो खालको केटी पनि होइन, यति कुरा याद राख, बुझ्यौ कि नै?
हजुर
केटा खोज्न आयो भन्दैमा यस्तो हुँदैन, एकदम।
हजुर, तिमी पनि केटा खोज्न आयौ, ऊ पनि केटी खोज्न आयो यहाँ, होइन?
अनि के को त
पहिलेदेखिको ऊ रहेछ भने पहिले कन्ट्याक्ट भएर ट्याक्कर टुक्कर पहिले ब्यासा भएर हुन्थ्यो नि त। अहिले यहाँ आएर कपाल खुइलिसकेपछि आएर हुन्छ?
अब बिहा गर्छु न, यहीँ बिहा गर्छु म, यहीँ गर्छु। के गर्छु अब? यहीँ गर्छु बिहा, तिम्रै अगाडि गर्छु। तिमीले मन्त्र पढ्नुपर्छ ल, सक्छौ? तिमीले मन्त्र पढ।
केटीले के गरेको
हो, सुन न,
पाउनु मात्रै माया होइन, त्याग गर्नु पनि माया। तिमीले मेरो माया, मेरो खुसी ऊ हो भने तिमी पनि मेरो खुसी ल देऊ मलाई। त्याग गर्न सक्छौ? पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो के?
तिमी आज आएर यस्तो भन्ने मलाई?
ओ
बुझ्यो बुझ्यो।
तिमीलाई मैले कहिले के भनेको थिएँ ल भन त, प्रुफ देऊ न ल। सिसिटिभी क्यामेरा पनि यहीँ छ ल भन। मैले तिमीलाई कहिले तिमी र मेरो भेट हुँदाखेरि अहिलेसम्म मैले तिमीले के के कुराहरू भएको छ उसलाई देखाउन प्रुफ देऊ ल।
ल भन सबैले मलाई उसलाई
तिमी लागेको वान साइडेड, म होइन नि। हेर न डक्टर, हेर्नु न, दिमाग खराब यार।
को आइपुग्यो? ओ डाक्टर साहब, ओके।
म चाहिँ मिस्टर ब्राउन
So Brown have heard हिजोदेखि सबिना पुरा सबिना एक्साइटेड छ तिमीलाई भेट्नलाई।
हे यार यस्तो यता के हो यार डक्टर यार,
डक्टर हेर्नु न, तिमीले के के गर्यौ भनेर यस्तो भनिदिएर के।
के लेख्न
अब फेरि हामी सँगै पढेको के,
डक्टर आएर यार
के वाट्सएप
एउटै ठाउँ एउटै घर पनि एउटै ठाउँ के। लास्टमा अहिले के भन्छ, तिमीहरू पहिल्यैदेखि नै भगवान्ले जुराएको हो नि त। 10-11 वर्षपछि भेटिनु भने यहाँको कुरा हो, रियल्ली भनेको गड हो भनेको।
ए नाइस, कङ्ग्रेचुलेसन्स ल दामी त।
अन्त हेर न उसले के भन्छ, जे पाइ त्यही भन्छ। सिसिटिभी यहीँ छ,
बिचरा सिरानी च्यापेर बसेको छ, रुन मात्रै नसकेको हो कि रुइसक्यो। क्यामेराको अगाडि रुनुभन्दा सिरानी च्यापेर रुन्छु भनेर रोइरहेछ यार बिचरा। कठै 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 ओह्राली लागेको हरिणको चाल भो, बाचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
हेर्दा हुन्छ के।
यसको
अब यसो ब्रो चाहिँ अब होइन अलि बढी नै भइसकेको रहेछ होइन, डिप गइसक्नु भएको रहेछ।
फुस्क्यो के कस्तो चटक नदेखाउ,
अब त्यसमा मेरो के गल्ती होइन,
साँचो कुरा बोल न, किन गर्छु यस्तो?
होइन, you have nothing, तिम्रो केही छैन नि।
त्यही त भने अब मैले के भन्नै मिल्दैन।
यस्तो फेरि दुईजनाको मनले सक्यो नि। सलिनाले कहिले पनि उसलाई पोजिटिभ रेस्पोन्स खासै दिएको थिएन।
कहिले पनि है डक्टरलाई सोद्धा हुन्छ क्या, अभियसली यहाँ त हर कोहीलाई
कहिले पनि तिम्रो तर्फबाट मन पराउँछु भनेर भनेको छैन कहिले नि।
जस्ट एज
मलाई विष देऊ, मलाई विष देऊ खान, तिमी
भने होइन,
वासरुममा छ, फिनाइल खाएर आइज वासरुममा छ।
अरू होइन। यो डक्टर आएपछि मिलाउला भन्दा भड्काउन आउँछ यार।
तँलाई मिलाउनु खोज्दा मलाई के गर्ने?
ब्रो यार
मिलाउने किन
सलिनासँग भड्काएन मेरो तँलाई इस मिलाइन्छ।
मैले त रमेशसँग भड्काएँ।
होइन, राम्रो सलिना, गुड जब, दामी।
ओए
राम्रो देखिएको छ, कसम कसम सुहाउँदैन त। अब मिलाइदिएछ त।
अस्तिसम्म हिजोसम्म सुहाउँछ भन्थ्यो, आज आएर फेरि यो उसको राम्रो भएन, उसको राम्रो भएन, त्यहाँपछि मलाई भन्छ
मलाई नराम्रो सोच्ने मान्छेले म किन राम्रो गर्ने?
तँलाई नराम्रो ल सुन, तेरो लागि राति केटी आएर बस्दाखेरि म गइदिएँ हो कि होइन भन्।
हो, होइन गएन, मन्दीप गयो यो गएन,
भोलिपल्ट के गर्ने? कुरा गरेर हिँड्छ होइन त, कति छैन
यस्तो काम भनेको कुरा तिमीलाई राम्रो मानिस
सबलाई हो, सबलाई रोसिकासँग सुन्न नसक्ने र हेर्न नसक्ने आवाजहरू निकाल्यो भन्दै कुरा काट्दै हिँडेको थियो। अहिले हेर्न तेरो लागि म उठेर गइदिएको थिएँ अरे।
त्यो भन्दा अहिले धेरै कुराहरू नचलाएर
छैन क्या हो,
हल्का
तिमी एकदम राम्रो मान्छे हो भन्न चाहन्छौ, हाम्रो नजरमा पनि राम्रो, मेरो नजरमा पनि राम्रो बन्न चाहन्छौ भने तिमी यो कुरा अहिले नै छोड होइन, धेरै कुराहरू ल नलम्ब्याउ होइन भने फेरि तिमी
चेक गर्नु पऱ्यो नि त।
त्यो साइड क्यारेक्टर हटाइदेऊ,
मेरो रिलेसन बिग्रिन्छ। त्यत्तिकै पनि राम्रो छ, राम्रो नबिगार।
बिचरा सिरानी च्यापेर बसेको छ यार। माया त गरेको थियो तर एकतर्फी नै सही माया त गरेको थियो नि।
त्यो पहिल्यैदेखि
तिमीसँग मलाई धेरै कुराहरू पनि रिस उठेको, तिमीले नभएको नभएको कुरा पनि अरूलाई पनि लगाएको छौ है।
एक्टिङ छ भने
तिमीलाई थाहा होला, तिमीलाई मैले धेरैचोटि वार्निङ पनि दिइसकेको छु, आज फाइनल वार्निङ आज पनि दिन्छु म तिमीलाई।
मैले कसैको पछाडि ढकन्ना पछाडि
कति लडाइँ गर्छ यार ब्रो यार, अब यसो पहिलेदेखि हो, होइन।
जहिले यस्तै गर्ने।
नाच्दैछ त हिजो मेरोमा कस्तो चित्त बुझ्यो ब्रो, हिजो नाच्दैछ मेरो झगडा गर्दा
अब यसो अब तिम्रो त यसो छ होइन, अब भएन होइन, हाम्रो त पहिलेदेखि उठ्यो नि त।
क्या मजा आयो कस्तो मुख हेर्नु त्यसको
रुनी भयो, रुनी भयो बिचरा।
हिजो मैले झगडा गर्दा नाचिरहेको थिएन पुरा
साला घाउमा
हो डाक्टरको र यो रवि के अरे रविनाको झगडा पर्दा यो गर्दै बसेको थियो, त्यसकै पाप निस्केको सालेलाई।
डान्स हान्दै
साला घाउमा यार नुन पो छर्किन्छ यार, मलम लगाउने डक्टर भएर नुन छर्किन्छ।
कागती पनि छर्किनु पर्ने हो हजुरले।
त झन् बिच सर्भिस न त्यसको माथि झन् सर्भिस झन् हिजो गरेर थियो त्योभन्दा कति सपोर्ट गरेँ मैले तँलाई
त्यो ब्रेकअप भएको रविना रविना के भनिरहेको तैँले? रविनालाई साँच्चै माया गर्छन् जा नि त।
गर्दिनँ म, अब गर्दिनँ के
अनि त्यो रविनाले के भनेको त?
रोसिका र मेरो यस्तो हुने, रोसिकाले समेत मलाई यति सपोर्ट गर्यो नि डक्टर, म कसम भनेर लिटरली मनदेखि नै म उसलाई यति thanks भन्न चाहन्छु नि।
छोडिदियो तिनीहरूको लभ पाइसक्यो भाइ, जा।
उसले मलाई यति सपोर्ट गर्यो नि, मैले रोसिकाले के म विश्वासै गरेको थिएन क्या कसम।
ए
कस्तो मिठो भएको मासु आज,
खाना खानु
अनि
टेस्टै फरक।
के कम खाइरहेको
मिठो त मिठै भयो होला नि मासु। अब भ्यातलुङ्गे चाचाले त्यत्रो सराप्दै सराप्दै जोड बनाएका छन्, सरापै सरापी बनाएको मासुमा अलिकति मसला त सरापको मसला थपेर चाहिँ यो मासु मिठो भयो। तर I'm pretty sure भ्यातलुङ्गे चाचाले मिठै बनाउँछ, ल्यासी चाचीले पनि मिठै बनाउँछ, किनकि एक्लै बस्नेहरूले प्रायः त्यो जानेका हुन्छन् क्या, किनकि त्यो बस्दा बस्दा त्यो आइसकेका हुन्छ नि त सबै। तर आज खाना मिठो भएको चाहिँ सराप्दै सराप्दै बनाएर हो है, ग्यारेन्टी।
स्वाद।
तिमीले अघि खाएन? त्यत्रो खाएर कतिचोटि खान्छौ खाना?
कहिले खाना खाएँ मैले? खाना खाएँ।
10चोटि खान्छौ खाना? खाइसक्यो त तिमीले।
अब तिम्रो बुढीले खायो भनेर खायो होला। हेर न, के कम खाएको
म नखाम त,
ब्रेकअपको कुरा गरेको थियो नि त मुस्कानले, प्र्याङ्क अझै सेन्टी भएर बसेको छ यो।
नखाम।
खाऊ।
अनि
ओइ बट्टै खै बुढा।
टोइलेट जा।
यति खुसी भएँ नि म कसम भने, मैले रोसिका यतिसम्म गर्छ भन्ने सोचेको थिएन मैले, किन I don't know है, तर उसले मलाई एकदम सपोर्ट गरे हो कि, यति सपोर्ट गर्यो नि त्यो मनदेखि नै
ए यो केटा मिलाउनलाई मतलब हातमा हात तसाइदिएर इन्गेजमेन्ट गराइदिएको थियो नि त रोसिकाले। जिन्दगी केटा नपाएको केटीलाई केटा मिलाइदिनुहोस्, उसको लागि त जीवन वरदान भने जस्तो भइगयो नि त। रोसिकाको सँगको सबै सम्बन्ध मिलिगयो नि अब।
म एकदम होइन त्यो सिचुएसन
अब हिँड्न चल बाहिर हिँड ल, एक कपाललाई नयाँ कपाललाई बस्नु दिने केस के म हड्डी बनिरहेको
यो जाँदैन, यो जबसम्म नि होइन यो जाँदैन क्या, यो एकदम इरिटेट भइसक्यो। अब कानमा तेल हालेर बस्ने दिन आइसक्यो बाबु।
हो
आज आएर
बल्ल अब यसो गरिदिन्छ र अब तिमीले एकाउन्ट खोल्नु अहिले के छ त्यसको
यसलाई टिन्डरमा पनि कसैले स्वाइप गर्दैन, मुख हेर नि त गर्छ।
हो
साला मुख तेरो भन्दा राम्रो छ।
ओहो
ऊ I I I Sati
ए ल ल अब
I फेरि अर्कियो, जतिखेर नि आउँछ डक्टरलाई तानेर लिएर जान्छ, जतिखेर नि आउँछ डक्टरलाई तानेर लिएर जान्छ।
I Sati
यसको 24 आवर काम भनेको आउने डक्टरलाई तान्ने, एउटा कुनामा लगेर च्याप्ने। स्याबास रुन्छेस् बहिनी रुन्छेस्, अहिले तान्दै गर।
Sati I Sati जा
बस सती आज साडी
बस न, ओइ
सती।
बस न बस।
एकछिन बस न, जानु के
तपाईँ
रोसिका यार, यसले मलाई टेन्सन गराउँछ के,
किन यहाँ बस? यसको त मुख हेर्न क्या लायक छैन।
यसले फेरि मलाई यहाँ भर्खर हुन थालेको पनि बिगार्छ के, बोलाउन यार, यसले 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 बिगार्छ।
त हिँड्न बस्छ, म चाहिँ रोमान्स गर्न लगाएँ।
साला सबैको भयो, मेरो मात्र के भयो के भयो, एउटा आयो फेरि नआए।
म छु तिम्रो लागि, म मिलाइदिन्छु,
ऊ म छु नि भन्ने यार, लास्टमा फेरि मिलाइदिन्छु।
म छु नि तिम्रो लागि भने हो के सबिना भनेर।
ऊ सुन्यो नि, उसले म छु भनिरहेको छ, सुन्यो नि।
कस्तो कुराहरू यो दिमाग छैन कि तिम्रो, मलाई त्यस्तो
उसले मलाई धेरै माया गर्छ कि, हाम्रो राशि पनि एउटै हो।
हो
अनि
त्यही भएर जुत्दैन क्या, राशि एउटै राशिसँग कहिले बिहे गर्नु हुँदैन होइन।
तर मिल्दैन
कहाँ मिल्दैन, मैले राशिफल पुरा मिल्छै मिल्दैन भनेर हिजो रातभरि सर्च गरेर हेरेर फोन
किन हाल रहेछ यार यो।
पनि हेर।
सरलाई फोन गर्न लाएँ मैले, त्यहाँबाट सर्च गर्न लाएँ। अनि त्यहाँपछि मलाई भने फोनबाट सपनामा, फेरि सपनामा फेरि
सपनामा त्यो मिलेकै छैन त। सपनाको त कहिले मिल्दैन। कति बजी भएको थियो? बिहान कि मतलब मध्यरातमा कतिखेर भएको थियो?
यो बिहानको कुरा हो।
बिहान त मिल्दै मिल्दैन त।
लास्ट भनाइसक्यो यार यहाँ बसेर त। कुन दिन घर जाने होला?
दुनियाँ भात खाने धेरै खाने, यसलाई हगेरै फुर्सद छैन। जति खाने हग्नलाई टोइलेटमै हुँदो रहेछ। जुवाईलाई बिचरा ओइ तेरो बुढा खोइ भन्दा सबैले हग्न गएछ हग्न गएछ भनेर बेजत भइसक्यो जोयाको। कति हगेका।
यहाँ त सब बौलै बौला छ। बौला बौलाको सङ्गत गरेर आफै बौला भइसक्यो यार।
एक नम्बरको त यही भइसक्यो
बसेर त कोही गतिलो छैन, कोही ठिक छैन, सबको दिमाग फुस्किएको छ।
अङ्गालो मारेर बस्यो यार।
के हो?
अङ्गालो मारेर बस्यो देखाइयो मान्छे। म कोही केटासँग बिहा नभइकन
छुदिनँ
च्याप पनि समाउन्न भन्ने मान्छे त आज आज रात रात
के गरेको तिमीहरूको जस्तो
हाम्रो नेपाल सरकार जस्तो।
उसले के चटक देखाएको छ? उसले छैन नि।
मैले के चटक देखाएको छु?
कति व्यवहारिक छ हेर, तिम्रो
व्यवहारिक रे।
सबै कुरा हेर।
सम्झाइदिनु न प्लिज।
तिमी दो चारै कुरा गर्छौ के
दो चार के चेपारो गर्छु?
यता पनि ठिक्क यता पनि केटा मान्छे भएर केटा मान्छे जस्तो बस्छ नि यार।
कता ठिक्क?
अब यसो अब स्वीकारकै जे छ त्यो स्वीकार्नु पर्यो, अनि अर्को केटी हेर्दा नि भयो नि। हामी त
तिमी नराम्रो भने होइन के, तिमी हर बेला आफूले
हाम्रो सबै चिज ठ्याक्कै मिल्छ क्या।
मन पर्ने के तिम्रो मलाई के कुरा थाहा छ? यता नि ठिक्क उता नि ठिक्क, कस्तो ठिक्क?
तिमी ठिक्क
सबैसँग राम्रो हुन्छु म, बुझ्यौ? अनि अर्को कुरा कसै कुरा कन्ना पछाडि काट्दिनँ, मुख अगाडि भन्छु।
के कारण कुरा मेरो अगाडि नभएको कुरा काट्नेलाई के भन्छन्? नभएको कुरा काट्ने तिमीले।
होइन। तिम्रो कुरा काटे
कहिले मेरो लभ थियो ल भन, तिमीसँग कहिले मैले तिमीलाई सिसिटिभी क्यामेरा हेर, तिमीले नभएको कुरा
त्यही त, लभ कहिले थियो?
आज आएर
तिमीसँग मेरो कहिले, तिमीसँग होइन, मेरो यो दबसमा कोही केटालाई पनि मैले भाउ दिएको छैन। मैले दबसमा कोही केटालाई पनि भाउ दिएको छैन। लास्टमा आएर यस्तो भन्ने मलाई अहिले थाहा छ त यसलाई, यसलाई मैले कति राम्रो रेस्पेक्ट दिएको है, अब अति गरेँ नि, यससँग मेरो रिलेसन छैन भन्ने सोध्छु कि म अब।
हो।
भनेको मैले निन्द्रा लागिसक्यो, जाऊ।
अति गर्ने के बेला
आएर
त्यसलाई नि पठाउन, त्यसलाई नि।
यार हामी त कहाँ जाने यार, हामी त अब कहाँ जान्छौँ, हामी त यहीँ बस्छौँ।
त्यही त, नयाँ नवेली दुल्हन र दुल्हा कहाँ जान्छन् त नि? आज त खाटै यिनीहरूको हो, हनीमुनको लागि छोड्दै पनि हुन्छ यो खाट। के कसो छ लिनाजी?
ल ल
नो बेबी यार, तिमीलाई म त्यस्तो गर्नु आउन आउन।
रविना? यो घरको सबै मेरो विपरीत रहेछ यार, सब मेरो।
तिम्रो व्यवहारले विपरीत भयो नि।
म व्यवहार के गरेँ? मैले के व्यवहार गरेँ?
तिमी देखेर मलाई धेरै रिस उठेछ। तिमीले आज आएर यस्तो यस्तो कुराहरू गरेको
पछि नलाग भनेको थिएँ कि थिएन मैले? पछि आफै हट हुन्छ, छोडिदेऊ भने होइन।
तिमीले हान भने होइन, हानिदिनु व्यवहार व्यवहार राम्रो छैन नि त, व्यवहार।
निन्द्रा लागिसक्यो मलाई, जाउँ न।
साइको।
ओए।
गाला थापिरहेको छ पिट्नलाई।
यो
यो अलिकति नबुझ्ने खालको रहेछ क्या, यो अलिकति यो खै के खालको के खालको।
त्यसलाई हिँड्न साला त्यो हिँड।
होइन, एउटा कुरा भन्नु छ कि तिमीलाई?
तिमीहरूमा यिनै पढाइ केटी जस्तो यार, केटीहरूमा बस्यो यार।
नागिनले नागिनवाला कपाल।
किन त्यहाँबाट तिमी निस्केर आएको? तिमीलाई सिङ्गल जान मन छ होइन?
तिमीले यति सजिलै जान दिने रहेछौ।
सजिलै जान दिनेको कुरा होइन क्या, बुझ्यौ? तिमीले भनेको त्यहाँ के थियो? Because म सिङ्गल हुन चाहन्छु रे, because म सिङ्गल हुन चाहन्छु रे, मैले हतार गरेँ।
त्यो भन्ने बित्तिकै तिमीले ल हुवा नि त, त्यो भन्ने बित्तिकै तिमीले ल हुवा न त, तिमी सिङ्गल हुवा, जाऊ हेर एक्सप्लोर गर भन्यो त।
तिम्रो माइन्डमा त आयो त्यो कुरा। अनि जब मान्छेको माइन्डमा आउँछ नि त्यो कुरा, त्यो कुरा कहिले आउँछ थाहा छ? त्यो मान्छेको माइन्डमा जब वाक्क भइन्छ, जब प्याक्क भइन्छ एउटै मान्छेसँग होइन।
ब्रेकअप गर्ने बेलामा।
तिमीलाई ठुलो एक्सपिरियन्स रहेछ।
लेक्सी र ऊ हेर न, लेक्सी र म्याग्दीको हेर, 12-12 वर्षसम्म सँगै बसेका छन् उनीहरू। उनीहरूको झगडा भए पनि जे भने उनीहरू छुट्दैन। तिमी एक महिनामै वाक्क भयो,
त्यो भन्न खोजेको होइन,
एक महिनामै वाक्क भयो।
भयो भयो।
म टेस्ट गर्न खोजेको तर रङ टेस्ट गर्नु रङ
टेस्ट तिमीले कतिचोटि गर्यौ यार मलाई यार? डक्टरसँग टेस्ट गर्यौ। अहिले बिहान उठ्ने बित्तिकै म जब आँखा खोल्ने बित्तिकै त म तिम्रो यसो छामेँ मैले यहाँनिर, छामेँ कि छामिनँ? कहाँ छ भन, कराए कि कराइन?
कहिले चाहिँ छामेको थिइनँ सर, 24 घन्टामा 24 घन्टै छामिरहेको हुन्छ यस्तो नि। अनि एक मिनट हरायो भने पनि थाहा भइहाल्छ नि त्यो त। शरीरलाई मुस्कानको बारेमा एक मिनटमा थाहा हुँदैन।
त्यो किन कराएको? त्यो कुनै स्वार्थ लुकेको थिएन त्यसमा, एउटा माया थियो। कहाँ गयो होला, के गर्यो होला, आँखामा नदेखिसकेपछि त्यो हुन्छ। तिमीलाई राम्रोसँग थाहा छ, एकछिन म तिमी सबै जो सबै देखाएको छैन, एकछिन मुस्कान भएन भने म बौलाउँछु, पागल हुन्छु। त्यो कुनै त्यो नाटक गरेको होइन क्या, त्यो माया गरेको हो नि त। त्यो तिम्रो अब दिमागमा म एक्लै बस्छु रे, सिङ्गल बस्छु रे, म सिङ्गल कोठामा जान्छु रे,
होइन। त्यस्तो गर्ने त्यही त, त्यस्तोसम्म गर्ने मान्छेले मैले त्यति भन्ने बित्तिकै ल ठिक छ जाऊ, तिमीलाई जे गर्न मन छ गर भनेर यसरी गर्यो नि त तिमीले।
होइन। त्यो त वाक्क भएको हो नि त मुस्कान, त्यो त वाक्क भएको छ नि त। जब मान्छे वाक्क हुन्छ एउटै मान्छेसँग नि टिक्न सक्दैन नि, त्यो कुराहरू गर्छ क्या।
तिमीलाई कसरी थाहा भयो म वाक्क भयो भनेर?
अनि जतिखेर पनि तिमीले भन्यौ घरमा बिहे जस्तो चिज, अरे बिहे जस्तो चिज हामीलाई पनि थाहा छ। बिहे भनेको चिज होइन, सिरियसली तिमीले सिरियसली भन्यौ होइन, तिमीले थाहा छ तिमीले सिरियसली भनेको होइन, मैले बिलिभ गरेँ, ट्रस्ट गर्छु तिमीलाई, तर त्यो सिरियसली नभने तिम्रो माइन्डमा त्यो कुरा चाहिँ कसरी हिट गर्यो क्या?
त्यो मैले सिरियसली भनेको होइन कि मनबाट लाएर भने होइन कि मैले ट्राई मात्र गरे हो तिमीलाई योभन्दा के हुन्छ भनेर। आइहाल्छ नि यार, यत्रो 24 वर्षसम्म यत्तिकै तारा गनेर त 24 वर्ष पुगेको होइन नि यार, धेरै कुरा आउँछ भने दिमागमा।
अनि हिट कसरी गर्छ तिम्रो मनमा भन त? सरिनलाई चाहिँ बिहे गरौँ होइन, अब म सिङ्गल रुममा जान्छु रे होइन, अब मलाई चाहिँ बिहे गर्ने यस्तो के अरे बिहेको कुरा हो होइन, एकचोटि मैले हतार गरेँ कि म रिलेसनमा बसेर, तिम्रो माइन्डमा त्यो कुरा आयो कि?
के भएको? किन बाजेको तिमीलाई?
अनि तिमीले एकचोटि सोचेनौ कि सरिनलाई त्यो कुरा भन्दाखेरि उसको मनमा के हिट गर्छ? खालि केटी मान्छे हो बिहे गर्नु, अनि केटा मान्छेको चाहिँ के भ्यालु नै छैन।
होइन, मनमा एकैछिन हर्ट गर्ला, तर मैले सोचेको थिएँ कि तिमीले चाहिँ ल तिमीलाई म अन्त जान दिन्न, बरु हामी हाम्रो रिलेसनसिपमा वर्क गरौँ, राम्रो बनाऊँ भनेर त्यसरी लान खोज्छौ होला भन्ने सोचेको थिएँ।
जब कोही यता सुन न,
तिमी मलाई छोड्न सक्दैनौ होला, छोड्न खोज्दैनौ होला भनेर सोचेको थिएँ।
त्यसरी हुँदैन। तिमीले त्यो भने छोड्न त म बाबा खोज,
तर कति इजिली you can go, जाऊ तिमी जेसुकै गर,
ए बाबा एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, एउटा कुरा भन्छु क्या तिमीलाई, सुन,
त्यस्तो इजी छ मलाई छोड्न, त्यस्तो इजी छ।
एउटा कुरा सुन ल, ठिक छ, म तिमीलाई छोडेको छैन र म छोड्न पनि चाहन्न, तर यहाँ कस्तो हुन्छ भने एउटा केटा मान्छे भएर जन्मिसकेपछि नि यहाँनिर केटा मान्छेको केही भ्यालु हुँदैन, थाहा छ?
किन हुँदैन यार, हुन्छ त, किन जस्तो लाग्छ तिमीलाई?
जब कोही केटीसँग राम्रोसँग बोल्दाखेरि राम्रोसँग अलिकति हाई हेलो गरेर बोल्यो भने ए यो केटाले मलाई हेरेसमेन्ट गर्यो है, म केस हालिदिन्छु, यस्ता यस्ताहरू हुन्छ।
अब यसो कपाल भएको त मनपर्छ होइन, तिमीलाई कपाल मनपर्छ, मलाई पनि सबैलाई आफ्नो आफ्नो हुन्छ नि त। मलाई पनि अब मोटी केटी मनपर्छ भनेको क्या,
के मेरो फिगरमा
यसले फेरि तालु तालु भनेर भनिदिन्छ, तिमीले मेरो कपाल छैन भन्यो, मलाई पनि त मोटी मनपर्छ, तिमी दुब्ली छौ, एडजस्ट गर्नुपर्छ। यस जनी सिन्स बाबा की जय।
नि मान्छेहरू फिदा छन् कि
केटी मनपर्छ भनेको क्या।
मेरो फिगरमा नि मान्छेहरू फिदा छन् कि
सुन न,
त्यो त हो, त्यो त नेपाली पाए पनि बिदा
के कुरा गरे यस्तो? बसेको छ दबोसमा यस्तो फिगर
न मेरो
हो, यो त
भएको केटी,
कुरा सुन न पहिला।
हो,
अनि कुरा हेर न
मैले भनेको जस्तै
त्यो त हो।
मोटी केटीले।
तिमी मोटाइहाल्छ नि,
म मोटाउँदिनँ, मलाई यत्तिकै ठिक छ, मलाई यत्तिकै म राम्रै छु।
पछि मोटाइहाल्छ नि। त्यस्तो अब कसैलाई के मनपर्छ, अब मलाई त मनै पर्दैन।
म यत्तिकै ठिक।
अब के के कुरा त अब यसो हुन्छ नि त, कम्पनीमा तल माथि भन्छ नि त।
ल ठिक छ, ल मैले माने रे, ल माने रे, तर कपाल चाहिँ रोप्नु भयो, अरू चाहिँ त्यस्तै हो
ल कपाल ठिक छ, पछि रोपौँला ल।
भनिदिएको छु नि कसम।
ल कसम मलाई कस्तो
अनि कपाल रोप्न के सस्तो छ यार, कति महँगो छ कपाल रोप्न, के 200 रुपियाँमा हुन्छ जस्तो गर्छ त नि। पैसा कमायो अनि गर न, अब इन्जिनियर साहबले अब अलिकति पैसा कमाउनु भएको छ कि छैन, भर्खर पढाइ सिद्धियो होला, पैसा कमायो भने त कपाल रोप्दा नि हुन्छ।
डर लाग्छ कपाल पछाडि निकालेर रोप्छु कोपेर
त्यो क्लिप हुन्छ कि एउटा होइन, डक्टरले एउटा के मेडिसिन दिनुहुन्छ उयो होइन, एउटा के हुन्छ होइन,
विग विड विग विग
विग विड भन्छ फेरि, विड भने त गाँजा हो।
त्यसले चाहिँ यस्तो घोक्नुपर्छ क्या त्यहाँ, अनि ब्लिडिङ आउँछ, केही हुँदैन क्या।
अनि मलाई देख्दाखेरि कस्तो डर लाग्छ।
तिमीलाई म सुई हानौँला नि त होइन,
मलाई चाहिँ अब यसो हो, अब यत्रो
3 ml को सुई लाउँला कि केही हुँदैन भनेको त्यस।
सुन न, मलाई चाहिँ यत्रो वर्ष भयो होइन, अहिलेसम्म कपाल चाहिँ अब नभएकै।
तर दारी चाहिँ मलाई एकदम मनपर्छ, त्यो भगवानको जस्तै हुन्छ नि,
अब त्यही त, अब
दारी चाहिँ राम्रो लाग्छ, केटा राम्रो दारीले, केटी राम्रो साडीले होइन, त्यही भएर
यसो दाइ त मेरो पहिले टन्नै यत्रो थियो होइन, पछि कस्तो हुने कि टन्नै भनेको यतिको थियो क्या, यस्तो दामी पालेर मैले आएर सरेर हान्ने भनेर पालेको थिएँ होइन।
धेरै पनि राम्रो हुँदैन, यत्तिकै ठिक। अनि यहाँ सबै राम्रो लाग्यो, यहाँ कस्तो इन्भाइरोमेन्ट हेर्दाखेरि कस्तो लाग्यो, कोही राम्रो लाग्यो, मतलब बोलिदियो।
अनि इन्भाइरोमेन्ट तिमी त राम्रो लागिहाल्छ नि अब यस्तो
मेरो कुरा छोड न, म त अलरेडी म राम्रै छु नि यार। मेरो कुरा
इन्भाइरोमेन्ट त अब यस्तो मान्छेहरू पनि कस्तो कस्तो लाग्छ। अनि चाहिँ कोही यता कराइरहेछ, कोही उता झगडा गरिरहेछ, एउटा आएर त्यो कँडेलले तिम्रो मेरो मेरो
यहाँ हाउस राउन्डमा यस्तै हुने हो कि, त्यही भएर अलिकति टाइम लाग्छ तिमीलाई बुझ्न होइन, म बुझाउँछु। अब म कसैसँग पनि बोल्दिनँ, मलाई यही थियो क्या, म बोल्दिनँ पनि, त्यसले चाहिँ मेरो दिमाग खान्छ है, त्यसलाई चाहिँ मैले चाट्नै पर्छ, फेरि सक्दैन, सक्छ उसले चाट्छ टकाइ टुकुन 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 भन्दै चाट्छ, के गर्ने अनि त्यसपछि।
अब नबोल न। अनि त्यसलाई चाहिँ म थर्काउँछु त्यो कुरा एक दिन। अब पागललाई के भन्ने, अब एकछिन आउँछ बोल्छ सुन्ने जान्छ। फेरि गाली गऱ्यो भने पनि गाली गऱ्यो भने फेरि रोला, फेरि बस्छ जस्तो छ।
तिमीलाई एउटा कुरा सोधौँ म, रुँदैन, रुन त रुँदैन, रिसाउनु त रिसाउँछ त्यो।
भन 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 न, एउटा कुरा दुइटा कुरा भन न।
के भन्नु बिर्सेँ साँच्चै। अनि तिमी यहाँ हाउस राउन्ड के अरे दबोसमा बिहे गर्न लागेको कि जस यत्तिकै? मलाई त्यस्तै शङ्काले हेरेको खालि भन्नु सबै कुरा होइन।
बिहे गर्न लागेको नि, बिहे गर्न लागेको नि ओभियसली हो के, खालि को आउँछ र?
मलाई के लाग्छ भने कोही धेरै यहाँ मान्छेहरू मैले यतिसम्म हेरिरहेको छु नि त, देखिरहेको छु, जस आज एउटासँग यहाँ सबैले एक्सचेन्ज अफर गरिरहेको छ क्या, आज एउटासँग तिमीलाई अहिले नै कोही मन परेछ भने भनिहाल है मलाई, फेरि आज एउटासँग भोलि अर्कोसँग, यहाँ अरू अरू केटी म यहाँ एउटा तिम्रो एउटा मुस्कानले पनि तिमीलाई लाइन हान्न सक्छ, एउटा बोकेनी चेयर कि त्यसले पनि मुस्कान हेर्छु नि मैले, कसम चेन्ज भयो भने त घाँटी काटेर राखिदिन्छु नि, विचार गर न।
के हो त्यो एक्सचेन्ज अफर भने त्यो हो के के? ल तिमीले त्यस्तो सोचिरहेको छौ? ए हामी बच्चैदेखि त्यति बेला उतादेखि चेन्ज आउने हुँदैन हो, हुँदैन।
त्यसपछि म कहिले बोल्दिनँ, म फेरि बोल्दिनँ होइन, बरु म यत्तिकै जान्छु यहाँबाट,
हामी त्यस्तो चेन्ज हुँदैन, हामी हामी
भेटेको 2 मिनट भएको छैन, घाँटी काट्ने कुरा भइसक्यो यार।
म गइदिन्छु, तर मैले के राखेँ
केटालाई राम्रोसँग सास त फेर्न दिए यहाँ बस हाउसभित्र।
भने सरलाई मैले सरलाई भने सर मैले फाइनली तपाईँले मेरो लागि पर्फेक्ट केटा ल्याइदिनु भएन।
हो भनेको यार।
मैले के भनेको थिएँ भने सरलाई, मलाई एउटा केटा पाइसकेपछि मेरो लागि जोसुकै होस्, नयाँ तपाईँ जस्तो हिरो ल्याउनुहोस् मलाई बालै भएन, किनभने मेरो मनपर्ने मेरो भाइब्स मिल्ने पाइसकेपछि मलाई अरूसँग मतलब भएन मैले भनेको थिएँ कि। फाइनली त्यो कुरा पुरा भयो होइन। पुरा भइसक्यो। अब चाहिँ यहाँ सबैहरूले चेन्ज गरिरहेछ। रबिनाले, त्यो रबिना भन्ने केटी छ नि, त्यसले पनि चेन्ज
चेन्ज गरी हो।
त्यस्तो त हाम्रो
गरेर डक्टरले आएको थियो नि, डक्टरले पनि छोडेको हो क्या। अनि रोसिकाको पनि सबको यहाँ सबैको नयाँ नयाँ छ।
त्यस्तो त हाम्रो मारिहाल्छ नि।
फाइन म र त्यो सबिना भन्ने चाहिँ छैन है, बिचरा उसले पाएकै छैन।
हामी त्यस्तो कहीँ गर्नै सक्दैनौँ,
हामी भन्ने होइन नि, के त यो केटा मान्छेको यो छ नि, यो कतिखेर यस्तो हुन्छ थाहा नै हुँदैन क्या।
हुँदैन त्यस्तो। म त लोयल, म एकदमै लोयल हो, म त एकदमै लोयल हो, म त लोयल हो, हो के, म त एकदमै लोयल हो।
हेर्छु म लोयल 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 भन्ने मात्रै हो, अहिले लोयल लोयल भन्ने हो खै।
जब कोही केटाले चाहिँ एउटा केटीलाई माया गर्न थाल्यो भने म चाहिँ अब प्याक्क भएँ, वाक्क भएँ, अब म अर्को चाहिँ
मैले वाक्क भएँ प्याक्क भयो भनेर भनेको छु।
होइन, तिमीले भनेको छैनौ, तर कुरा तिम्रो त्यस्तै इन्टेन्सन त्यस्तै।
त्यो इन्टेन्सन थिँदै थिएन, मेरो इन्टेन्सन तिमीलाई टेस्ट गर्ने मात्र थियो। मैले यति मात्र भनेर।
कति कति वर्षसम्म, कति दिनसम्म टेस्ट गर्छ?
ए आमा, केटी मान्छेलाई दिनदिनै आफ्नो पार्टनरले माया
त्यो कति टेस्ट गर्छस् यार? अस्ति भर्खर डक्टरसँग टेस्ट गरेको होइन, सरिनलाई सबभन्दा डर लाग्ने मुस्कानले छोड्छ कि भन्ने, मुस्कान जहिले छोड्ने खालको कुरा गर्ने अनि प्र्याङ्क भनिदिने लास्टमा।
गर्छ कि गर्दैन भनेर टेस्ट गर्न मन लाग्छ, जहिले गरेर हुन्छ क्या।
अनि केटा मान्छे चाहिँ के वाट, केटा मान्छे चाहिँ के गर्ने?
तिमी यति सानो कुरामा ल जा जा भाडमे जा भनेर भन्ने मान्छे त त्यार
सुन न, केटी मान्छेले चाहिँ टेस्ट केटी मान्छेले, ए बाबा केटी मान्छेले टेस्ट गर्छ अरे, अनि what about केटा मान्छे?
photo नि तिमी टेस्ट गर नि त, टेस्ट गर नि त यार, म टेस्ट पास गरिदिन्छु, जस्तो सुकै टेस्ट गर।
मैले एकचोटि टेस्ट गरेको छ तिमीलाई, मैले त आँखा चिमेर विश्वास गरिरहेको छु नि, ट्रस्ट गरेको छु।
त्यो भन्न एकदम राम्रो सुनिन्छ क्या, म ट्रस्ट गरेको छु, हामी दुईजना बिचमा ट्रस्ट छ, केही प्रब्लम छैन, त्यो पर्फेक्ट कपाल टाइपको देखाउनको लागि त्यो सजिलो छ होइन।
अरे मलाई सुन यता, म बसमा,
मलाई पर्फेक्ट रिलेसनसिप चाहिँदैन के, टक्सिक होस् जेसुकै होस्, तर आफ्नो पार्टनरले आफूलाई माया गर्छ भने त्यो एक लेभलको ट्रस्ट त होस् न।
ए बाबा एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, मलाई यहाँ किङ, पहिला चाहिँ मलाई यहाँ किङ एन्ड क्विन बन्न आएको नि होइन म, एउटा कुरा द बसमा नम्बर 1। नम्बर 2 है, तिमी र म लाइक अलमोस्ट आजभन्दा एक वर्ष अगाडि चाहिँ साथी मात्र थियो, हाई हेलो थियो, हो हाई हेलो मात्र हो नि त। अनि अहिले आएर हामी एउटा रिलेसनमा बसेको छौँ। त्यो एकचोटि सोच त, पास्टको कुराहरू सोच त, कसरी चाहिँ we are in a good relationship भनेर चाहिँ त्यो सोच त एकचोटि। पहिला तिमी सिजन 3मा होइन कस्तो थियौ होइन, एक्ट गरेर कस मजाले सबैजनासँग ए यस्तो उस्तो भनेर ऊ गर्थ्यौ,
के भयो तिमीलाई?
के गर्थे मैले छोडिदियो अब
अनि अहिले
के भयो
यो कुरा छोडिदियो। तिमी मात्र भन कि तिमीले मलाई यस्तो इजिली let go गर्न दिन्छौ कि दिन्नौ भनेर। यदि if you want कि म जाम भन्ने चाहन्छ भने I will go.
के भएको जसलाई चाहिँ अघि किचनमा?
रिस उठिरहेको के एकदम
थकेला होला सुत यहाँ। ओ टोया जाऊ तिम्रो बुढासँग सुत।
यहाँ बस न, यहाँ बस न।
ठिक छ, म यहाँ बस्छु।
कहाँ गयो ज्याप्स?
मुड अफिस हो मेरो
ज्याप हग्न गयो।
के तिमीलाई के कुराले चाहिँ फ्रस्ट्रेट भइरहेको भन न?
जति होइन हग्न जान्छ त्यसको ज्याप।
निन्द्रा लागेर चाहिँ यस्तो धेरै कुरा बढाएर होइन, कुरा गरे कुरा के दुःख हो क्या।
तिम्रो कुरामा हर्ट भएको थिएँ,
आओस्
तिमी सुत न, म सुत्छु, तिमी सुत।
त्यहाँबाट खै एक्कासी प्रेसर हाई हुन थाल्यो। दुई तिनजनासँग अलिकति रिस उठिरहेको थियो, त्यति
जेलस नहो ल, म यता जोया लाउँदा मारेर सुत्छु।
कस्तो पर्सनल
यिनीहरूको फेरि सुत्दा सुत्दै प्याचअप भइसकेको छ। ब्रेकअप भएको थियो, प्याचअप भएको त थाहा नै भएन, ब्रेकअप भएको त मलाई थाहा थियो, पर प्याचअप कब हुआ पता ही नहीं चला।
Personal भन्दा पनि
Don't get jealous. Oh Zoya
होइन,
एउटा कुरा क्या,
my baby, come.
तिम्रो म जतिखेर बाजेर मात्रै हुँदैन क्या, बुझ्यौ? जतिखेर बाजेर मात्रै हुँदैन। अब हेर, तिमीभन्दा अगाडि मेरो अप्सन थियो होला, तर तिमीबाट चाहिँ यता पछाडि छैन मेरो अप्सन कोही पनि।
होइन नि त,
There is no one option छैन, कोही बेटर पनि छैन। सर्ट आउट गर्ने हो क्या यस्तो कुरा, त्यो मान्छेहरूको छेउमा हेपेर त म गरेर ठुल्ठुलो स्वर गरेर त्यो हुँदैन क्या फेरि कहिले पनि। किन छैन तिमीसँग होइन।
मैदेखि प्रब्लम भएको भयो त होइन। मैले त्यहाँ यस्तो खालको कहिले देखेको थिइनँ क्या, यस्तो धेरै रिस हुन्छ नि देखेको थिएन क्या। अनि
होइन यस्तो हो, हर्ट भएको बेलामा रिस उठिरहेको एक दुईजनासँग, त्यति मात्रै हो।
कोसँग चाहिँ रिस उठ्यो खासमा चाहिँ?
किन भनिरहने हो र, अर्डर दिने आउनेहरू हुन्छ नि, हो त्यस्तोहरूसँग रिस उठ्छ क्या।
यस्तो नि त, यहाँ
त्यही त यो साग पनि पका, यो साग पनि पका है, यो मेरो बुढाले खान्छ भन्दै थियो क्या त्यो सलिनाले। एक त चाचा रिसाउँदै भात पकाइरहेको थियो, अर्डर के पुरै ल साग पनि बनाऊ, यो पनि बनाऊ, यो पनि बनाऊ, आज त मेरो बुढालाई खुवाउनु पर्छ सबै मिठो मिठो गर्दै थियो। त्यही भएर रिस उठ्यो क्या यो भुइँमा, यो भुइँमा यसो मजाले रिसले मुरमुरेर।
हजुर मेरो लागि आएको होइन, हामी दुईजनाको मात्रै कुरा राख्ने हो कि अरूसँग मतलबै गर्ने होइन नि। अरूसँग बेकारमा रिसाएर यहाँ अहिले हामी बाहिर पनि जानु मिल्दैन, सर पनि हुनुहुन्न होइन, इन्फर्म गर्दा पनि केही हुँदैन, आफूसँग फर्स्ट एडहरू पनि केही छैन, प्रेसर आइभयो भने के हुन्छ भन त।
म चाहिँ डिप्रेस भएको जस्तो फिल भयो क्या। हो,
यस्तो हट भइरह्यो त्यो गर्दा गर्दा एकैचोटि रिस उठ्यो क्या त्यहाँ एकजनाको शब्द मान्छेहरूको कुराले।
कस्तो गर्मी है। Oh, don't cry baby.
त्यतिखेर आफूले सेल्फ कन्ट्रोल नगरेको एक जीवन गर्न सक्थेँ क्या म।
सेल्फ कन्ट्रोलै गर्ने हो क्या यहाँ भनेको, रिस उठाउने के गर्नेको कमी छैन नि त।
सरिन रिसले मुरमुरेर सुतेको छ, त्यो
अनि
के हेरेको त
मुस्कान नाक चलाएर बसेको छ सरिनको।
यसले नै गर्दा हो नि त भएको सबै त।
यो केटीसँग चाहिँ उयो नै गर्ने होइन क्या, सङ्गत पनि गर्ने होइन के, योसँग ताइन तुइको केटी हो क्या यो भनेको एक नम्बरको।
नाम त्यसै बट्टाइराखेको प्याकेट जत्रो छ छोड्यो क्या त्यो।
बट्टा बट्टै अरे क्या, बट्टै चरा हुन्छ यत्रो सानो।
जतिखेर बाजेले यसमा गयो त्यो वर्कआउट क्या, त्यही भएर
नै म बाल्दिनँ, अघि म किचनमा पनि म हजुरलाई हेल्प गर्छु फकाउँछु भनेर आएको थिएँ होइन, बट त्यहाँ कस्तो अर्कै रूप देखेँ क्या, म चाहिँ छक्क परेँ, त्यस्तो रूपमा मैले देखाएको थिइनँ नि त।
मैले भनेको थिएँ त। यिनीहरूको ब्रेकअप चाहिँ जस इम्पोसिबल हो। यहाँनिर यदि कसैको रियल जोडी ल पहिल्यै बनेकै सही, तर रियल जोडी रियलमै लभ परेका कपाल यदि कोही छ र जसको फ्युचरमा बिहे पनि हुन सक्छ, यदि त्यस्तो कोही छ भने यही भ्यात्लुङ्गे र ल्याक्सी हुन्। तर यिनीहरूलाई विनर चाहिँ अलिकति म मान्दिनँ भन्नु मात्रै खोजे हो। यदि भइहाले पनि भइहाले, तर म चाहिँ मान्दिनँ। तर बिहे चाहिँ गर्न सक्छन्। द बसमा चाहिँ फेरि के हुन्छ भने ब्लाइन्डेडहरूमा के हुन्छ, जसले बिहे गर्छ त्यो नै विनर हुन्छ प्रायः। रियलमै बिहे गर्न चाहनेहरू चाहिँ प्रायः विनर बनाइन्छ, किनकि यो त बिहे गराउने सो हो नि त, the bus love survival यस्तोहरू भनेको। सो मेरो विचारमा त्यो हिसाबले बिहे नै चाहिँ मलाई कसले गर्छन् भन्ने चाहिँ 100% पक्का छ भने यो ल्याक्सी र भ्यात्लुङ्गे चाहिँ बिहे गर्छन् है फेरि, त्यति चाहिँ पक्का हो जसले जे भने पनि।
It's okay, नरिसाउनु, अरूसँग झन् रिसाउने नै होइन क्या, कामै छैन क्या। को हो र भोलि तपाईँ यहाँबाट निस्केपछि कोही न कोही उनीहरू भेट पनि हुन्छ कि हुँदैन लाइफमा। हामीले लाइफ बिताउने त तपाईँ र म हो नि त।
यस्तो क्या। What I want is respect. म पनि दिन्छु तिमीलाई रेस्पेक्ट गर्छु तिमीलाई होइन।
त्यही त रेस्पेक्ट चाहियो क्या भ्यात्लुङ्गे चाचालाई, रेस्पेक्ट, अपुनको रेस्पेक्ट मङ्ता
ल कस्तो रेस्पेक्ट त ल भन्नु त।
लाइक हुन्छ नि त्यो अस्ति यसको छेउमा इक्जाम्पलमा थियो नि, उयो बटाइको छेउमा अस्ति के भन्नु तिमीले थाहा छ नि त्यो गरेँ ल मैले मानेँ मैले स्टार्ट गरेँ, मैले मानेँ।
स्टार्ट त हजुरले गरेको नि त, के
तर बट तिमीले पनि त्यो यहाँ आएर म सेक्योर छु यसलाई फ्रेम गरेर राख्छु त्यो वर्ड युज गर्ने होइन क्या तिमीले पनि, हर्ट हुन्छ नि त हो नि।
हो नि त, रेस्पेक्ट चाहियो, रेस्पेक्ट।
सरी नि।
It's okay छोड्दै मबाट पनि सरी।
तर आजको जस्तो त्यो रिसाएर चाहिँ नबस्नु के, अरूसँग पनि झगडाहरू पनि काम छैन।
के अरे के बुझाएन?
हेर न न्यु
रिसाएको हो
छैन
खोजिरहेको नखोज्छ क्या, त्योसँग नबोल न, त्यो अर्कैको बुढी हो क्या, तिम्रो बुढी होइन नि त।
कस्तो यस्तो सानो सानो कुरामा रिसाउँछौ यहाँ तिमी, किन रिसाउँछौ क्या?
रिसाएको होइन क्या, चित्त दुख्या हो त्यति हो। रिसाएको होइन, चित्त दुख्या हो।
नरिसाउ न।
सरी
त्यो नगर क्या, रिसाएको होइन क्या, त्यसलाई चित्त दुख्या भन्छ।
अनि किन ठुलो स्वर भयो, सानो स्वरले भन्नु रिस
खाना आयो ए सँगै पकाएको बिर्सिदिएर।
अल्छी खाएको नि।
सकिन्छ होइन। चित्त दुख्या हो? कहाँ दुख्यो?
सरी, I'm so sorry.
यहाँ यहाँ दुख्यो?
नै ठिक छ भयो, अबदेखि चाहिँ म नि त्यस्तो गर्दिनँ नि त।
यहाँ यहाँ कहाँ दुख्यो?
यस्तो क्या त बुझेँ मैले तिमीले भनेको, तर त पनि भन्ने पनि एउटा तरिका हुन्छ नि त।
मलाई त नै मनपर्छ क्या।
जस्तै त भनेर यतिकै नर्मली अब त्यो त भात खाइस् यताउता त्यो डिफ्रेन्ट हो होइन, तैँले भात खाइस् that is different क्या, बुझ्यौ नि।
Okay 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 okay.
अस्ति तिम्रो यहाँ थियो क्या, त्यही भएर भनेको।
म त फेरि जहिले त्यस्तै नै हुँ जस्तो लाग्छ क्या।
यस्तो क्या त्यस्तै उसुको कुरा होइन क्या, यसको छेउमा हो क्या, यसको त अनुहारै
जाउँ होइन, यसको अनुहार नहेर बेकारमा तिम्रो प्रेसर आइसक्यो।
फेरि उठेर अनुहार देखाएर बसेको छ, जसमा अनुहार नहेर्ने भनेको।
यसको बुढा खै
म उसको बुढा अब
हल्ला नगर है तिमीहरू आजदेखि म
झ्याप्ले भन्दा म राम्रो छैन जोया।
ल एनिवे गाइज, यसैसँगै भ्यात्लुङ्गे चाचा र ल्याक्सी चाचीको पनि प्याचअप भइसकेको छ। र अर्को नयाँ कुरा भनेको सलिनाको जिन्दगीमा पनि बाहर आइसकेको छ, मतलब सलिनाको जिन्दगीमा पनि तक्लु आइसकेको छ। तक्लु र बाहर एउटै कुरा हो, किनकि तक्लु त केटा त केटा हो नि त, तर ह्यान्डसम पनि लाग्यो है, राम्रै छ केटा, त्यस्तो बोलीचाली पनि राम्रो, जुडाल पनि राम्रै छ है। सो त्यति भएपछि सलिनालाई के चाहियो त जिन्दगानीमा? ल अब हामीले नयाँ रोमान्स पनि देख्न पाउनेछौँ सलिना र नयाँ केटाको बिच। र सबिना मात्रै वान एन्ड ओन्ली सिङ्गल भई र केटामा त्यो शिवराजे, अब शिवराजे र सलिना मिले भने मिले, नत्र कुछ नहीं हो सकता भन्ने कुरा हो। ल आजको लागि चाहिँ यति नै गरौँ। Love you all, see you in my next videos.
Mr. Nepali Boy.